यहाँ मैले तारी बेच्दा लगभग दोकान गर्दा त म यहाँ 15-16 वर्ष भयो, तर यो तारी बेच्न मलाई 8-9 वर्ष जति भएको छ।
हजुर, कहाँ कहाँको मान्छेहरू चाहिँ यहाँ तारिकाको रस खान आउनु?
यहाँ तपाईँको दमकको आउँछ, उर्लाबारीको आउँछ, गौरीगञ्जको आउँछ, उता झापा कता कताको मान्छे आउँछ, यहाँ रोकेर सबै मान्छे खान्छ तारी। यो ठाउँ
तारिकाको के बेच्नुहुन्छ तपाईँले?
यो मात्र यहाँ तारीकै व्यवस्था गर्छु।
तारिकाको जुस।
जुस रुखको खजुरको चोप, खजुरको चोप
हजुर, अनि यो के छ, यो यसले शरीरलाई?
शरीरलाई यो फाइदा गर्ने हो। तपाईँको दिशा क्लियर गराइदिन्छ, पिसाब क्लियर गराइदिन्छ। पोलेको छ भने पिसाब यो तपाईँ एक बोतल खाइदिनु, तपाईँ ग्यारेन्टीको साथ तपाईँको डक्टर पनि सक्दैन, तर यो एक घन्टामा तपाईँ 1.5 घन्टामा तपाईँ पिसाब पोलेको तुरन्तै साफ गरिदिन्छ कि।
हजुर हजुर, ए अनि यसबाट मात्ने त हुँदैन नि?
मात्ने होइन, मात्ने पनि हुन्छ। जब यो 3 दिनको बासी नहुँदा तबसम्म मात्र लाग्दैन। 3 दिन यसलाई राख्नु पर्यो, छिप्नु पर्यो। यो ताजाको ताजा हो, यसमा जति खायो भने पिसाब लाउँछ, दिशा लाउँछ, तर यो मात्ने होइन।
अनि नि दाजु, यो कसरी बोतलको कसरी बेच्दै हुनुहुन्छ अहिले?
यो पानीको बोतलले 100, यो बोतलले 70।
70।
हजुर,
अनि यो के तारिकाको रसमा पानी पनि हाल्नुपर्छ कि त्यतिकै बेच्नुहुन्छ?
त्यतिकै बेच्छु, त्यतिकै बेच्छु।
दिनमा कति बिक्री हुन्छ तपाईँको?
यो दिनमा लगभग 30 लिटर त ग्यारेन्टी नै हो।
30 लिटर बिक्री हुन्छ।
हजुर
तर अब तपाईँले यहाँ बेच्दै गर्दा, व्यवसाय गर्दै गर्दाखेरि यो तारिका कहाँबाट ल्याउनुहुन्छ?
हजुर। यो तारी मैले यहाँबाट गएर दादरबेरिया स्कुल नै ओर्लिन्छु, त्यहाँबाट सिटी रिजर्भ हुन्छ हाम्रो, सिटी रिजर्भ गरेर उत्तर जान्छु, 100 रुपियाँ भाडा लाग्छ। लगेर तारी त्यहाँ ओह्रालेर उतारेर फेरि मलाई फेरि
नेपालमै कि इन्डियामा? नेपालमै।
नेपालमै त्यहाँदेखि फेरि बसनेरी मलाई ल्याइदिन्छ। त्यहाँदेखि म बसमा लोड गरेर म डाइरेक्ट यहाँ आउँछु बिक्री गर्न।
जस त्यति टाढोबाट ल्याएर पनि तपाईँले आउने ग्राहकहरूलाई सुविधा दिनुभएको छ।
हजुर, सुविधा दिएको छु, मान्छे लाग्छ।
जस तपाईँले तारिकाको रस बेचेर जीविका आर्जन गरिराख्नु भएको छ, खुसी हुनुहुन्छ,
हजुर हजुर, बालबच्चा त्यही बालबच्चा म यसैलाई अब पढाइ पनि राखेको छु, सानो सानो नातिहरूलाई।
पढाइराख्नु भएको छ नातिहरूलाई। शुभ नाम पनि भनिदिनु, तपाईँको नाम।
मेरो शुभ नाम रामविलास चौधरी,
ए यो ठेगाना पनि बताइदिनुहोस् न।
ठेगाना रतुवामाई 5, यो चोकलाई स्वर्गद्वारी घाट। त्यहाँ बोर्ड त्यहाँ पनि छ, अगाडि पनि बोर्ड लेखेकै छ।
ल हस् त, दाजुसँग छोटो मिठो कुराकानी भयो, खुसी लाग्यो।
ल धन्यवाद दाजुलाई, भेटघाट भयो, खुसी लाग्यो। थोरै तपाईँले व्यवसायको रूपमा पनि जानकारी दिनुभयो। फेरि भेटौँला ल दाजु। ल हुन्छ, ल ल।